Hello everyone, good morning from Sitapaila Kathmandu. हामीहरू अहिले सिता पाईला काठमाडौँमा छौँ। सिता पाईला काठमाडौँको सिता पाईला चोक हो यो। आज हामी सीतापाइलाबाट धार्केसम्म जाने सबभन्दा छोटो र राम्रो बाटोको यहाँहरूलाई सम्पूर्ण दृश्यहरू सहितको देखाउने छौँ। हामीसँग रहनुहोला। यो सिता पाईला चोक हो। सिता पाईला चोकबाट अलिकति माथि यताबाट बाटो छ, दुईवटा बाटो देखिन्छ। यो दुईवटा बाटो जुन बाटो गए नि हुन्छ, तर माथिल्लो बाटो अलि राम्रो छ भन्ने जानकारी आयो। हामी पनि माथिल्लो बाटो जानेछौँ। साथमा रहनुहोला। यहाँहरूलाई चाहिँ धार्केसम्म लिएर जानेछौँ र बाटोका सम्पूर्ण विवरणसहित यहाँहरू समक्ष प्रस्तुत गर्ने जानेछौँ। यो बाटो हामी जानेछौँ, साथमा रहनुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि यहाँहरू यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ।
हेलो साथीहरू, आज हामी सिता पाईला काठमाडौँबाट धार्केसम्म जान लागेका छौँ। यो सबभन्दा छोटो बाटो र सजिलो बाटो, पिचै पिच बाटो रहेछ। त्यो बाटोबाट भीमढुङ्गाबाट माथि गइसकेपछि यस्तो सुन्दर परिदृश्यहरू देखिँदो रहेछ, हेर्नुहोस्। अब यहाँहरूलाई हामी आज धार्केसम्म पुर्याएर ल्याउनेछौँ। हाम्रो साथमा रहनुहोला। हेर्नुहोस् यस्तो सुन्दर दृश्यहरू जति हेऱ्यौँ हेऱ्यौँ हेरौँ लाग्ने। हेर्नुहोस् त, रोड पनि एकदम पिच छ। धार्के यो बाटो जाने हो धार्के चाहिँ। यसरी यो बाटो जहाँबाट आएका थियौँ हामी, सीतापाइलाबाट आउँदाखेरि यो बाटो हो। यहाँको यसरी गएपछि यता तल जाने बाटो रहेछ, एउटा धार्के जाने बाटो हो, धार्के जाने बाटो हो। अनि यताबाट एउटा बाटो छ, त्यो चाहिँ नागढुङ्गा पुग्छ। यो बाटो नागढुङ्गा पुग्ने बाटो रहेछ यो। अनि नागार्जुन नगरपालिका वार्ड नम्बर 8 भीमढुङ्गा भन्ने ठाउँ हो यो। सिता पाईला यो तल भयो, धार्के उता, नागढुङ्गा यता। साइनबोर्ड यसरी राखिएको छ। यसैबाट हामी जान्छौँ। अब यता चाहिँ हाम्रो लेफ्ट साइडबाट गयो भने नागढुङ्गा पुगिन्छ। यो नागढुङ्गा जाने बाटो यताबाट सिधा नागढुङ्गा पुगिन्छ। अब यताबाट यो तल हामी सीतापाइलाबाट आएको छौँ, सीतापाइलाबाट आउने बाटो आएका थियौँ। र यता अब धार्के भनेर लेखाएको छ त्यहाँ। धार्के जानको लागि यो बाटो रहेछ। यसरी अगाडि एउटा पार्टी पनि रहेको छ, त्यसको यहाँलाई धार्के पुऱ्याएर छोड्छौँ। सीतापाइलाबाट आउने बाटो अघिको यो बाटो हो। सीतापाइलाबाट आउने बाटो एकदम राम्रो छ। र हामी चाहिँ धुनीबेसीतर्फ जाँदैछौँ, धार्के पुग्छौँ होइन त। यो बाटो चाहिँ निकै रमाइलो छ, पहाडी बाटो हो, त्यहाँ पनि निकै रमाइलो छ।
सिता पाईला चोकबाट, काठमाडौँको सिता पाईला चोकबाट यात्रा गर्ने हो भने हामी धार्केसम्म पुग्नका लागि जम्मा 24 किलोमिटरको यात्रा गरेपछि यहाँ पुग्न सकिन्छ। साथै सुन्दर सुन्दर दृश्यहरूको अवलोकन गर्दै गर्दै ठाउँ ठाउँमा बस्दै रमाइलो गर्दै यो बाटो यात्रा गर्न सकिन्छ। यहाँहरू पनि अवश्य यात्रा गर्नुहोला, तपाईँले पनि आनन्द पाउन सक्नुहुन्छ। यो सडकको यात्रा गर्दा हामीलाई पनि निकै आनन्दित भयौँ, आनन्दित भएका छौँ हामीहरू पनि। यहाँहरू पनि अवश्य आनन्दित हुन सक्नुहुनेछ। यात्रा अवश्य गर्नुहोला। साथीहरू, यात्रा भनेको कुनै ठाउँमा गन्तव्य पुग्नु मात्रै नभएर त्यस ठाउँको, त्यस वातावरणसँग, त्यस ठाउँको प्रकृतिसँग रमाउँदै रमाउँदै पनि हिँड्न सकिन्छ र रमाउँदै रमाउँदै हिँड्दा अर्कै अनुभूति हुन्छ भने कुनै पनि तनाव अथवा पीडा हुनबाट हामी जोगिन सक्छौँ जस्तो हामीलाई लाग्छ। र यहाँहरू पनि कुनै तनाव एक दिनको कुनै छुट्टी मिलाएर अथवा छुट्टी भएको बेलामा यहाँहरू यात्रा गरी हिँड्न सक्नुहुनेछ। अवश्य हिँड्नुहोला।
साथीहरू, हामी अब यहाँ काठमाडौँबाट अब धुनीबेसीतर्फ जान लाग्दैछौँ। यहाँ सीमा प्रारम्भ हुँदैछ। यहाँ काठमाडौँको सीमा चाहिँ समाप्त हुँदैछ भने धुनीबेसी नगरपालिकाको चाहिँ यहाँ सीमा प्रारम्भ हुँदैछ। यहाँ साइनबोर्ड पनि देखिन्छ, यहाँ हेर्नुहोस्। धुनीबेसी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। जताततैको फोहोर मैला सब नफालौँ भनेर चाहिँ राख्नु भएको छ। धुनीबेसी छिरेको बाटो हो यो। यहाँबाट जान्छौँ हामी, साथमा रहनुहोला। यहाँहरूलाई हामी धार्के पुऱ्याएर छोडिदिन्छौँ। ल, हामी यहाँ दुईवटा बाटोमा आइपुग्यौँ। तलको बाटो चाहिँ हाम्रो धार्के जान्छौँ। माथिको बाटो जुगिरी जीवनपुर पुगिन्छ भन्ने जानकारी पाइयो। यो ओह्रालो बाटो जानुपर्छ। यो माथिको बाटो चाहिँ माथि जुगिरी पुग्ने हो। धुनीबेसी नगरपालिका हो यो। साथमा रहनुहोला, हामी यहाँहरूलाई चाहिँ धार्के पुऱ्याएर छोड्छौँ। साथमा रहनुहोला।
साथीहरू, हामीहरू यहाँहरू समक्ष कुनै न कुनै किसिमका भिडियोहरू ल्याएर यहाँहरू समक्ष हाजिर हुने नै गर्दछौँ। सदा झैँ हामीहरूले आज पनि एउटा नयाँ भिडियो ल्याएका छौँ। अरू बेला अरू समय कुनै मन्दिर, मठ मन्दिर अर्थात् कुनै पनि जात्रा मात्रा पर्व संस्कृति कला सम्बन्धी हामीले भिडियो ल्याउने गरेका थियौँ। तर आज पनि नितान्त फरक निकै समयपछि हामीले रोड भ्लग ल्याएका छौँ। यो रोड भ्लग सिता पाईला काठमाडौँबाट धुनीबेसीसम्मको रहनेछ र धुनीबेसी काठमाडौँ पुग्नलाई सिता पाईला काठमाडौँबाट जम्मा 24 किलोमिटरको यात्रा पार गरेपछि हामी पुग्न सक्छौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यहाँहरूको माया, यहाँहरूको साथले नै हामी अगाडि बढ्न हामीलाई हौसला मिल्नेछ। यहाँहरूको सेवामा जहिले पनि सधैँभरि हामी तत्पर रहनेछौँ। हामी कतै न कतै हामी जहाँ गए पनि कुनै पनि सन्देशमूलक अर्थात् जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्ने जमर्को गरिरहेकै छौँ। र यदि यहाँहरूलाई यस्तो खालको यस्तो खालको भिडियो चाहिन्छ भन्ने जस्तो लाग्छ भने यहाँहरूले कमेन्ट बक्स मार्फत हामीलाई सुझाव दिनुहोला। हामी त्यस तपाईँको सुझाव अनुसारको भिडियो बनाउने कोसिस गर्नेछौँ र यहाँहरू साथ सपोर्ट रहिरहेको छ। यहाँहरूको साथ सपोर्टको लागि हामी सदैव आभारी रहनेछौँ र अगाडिको आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियो अर्थात् हामीलाई जनचासोको विषयहरू अर्थात् कुनै पनि जानकारीमूलक अर्थात् शिक्षामूलक भिडियो हामी लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। र यहाँहरूले यदि यहाँहरू यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ र सब्सक्राइब गर्नुहुँदा बेल आइकनलाई पनि दबाउनु होला, किनकि यहाँले सब्सक्राइब गरी बेल आइकन दबाउनु हो भने सबभन्दा पहिले यहाँहरू समक्ष हाम्रो भिडियो आइपुग्नेछ। र यहाँले भिडियो हेरिसक्नु भएपछि आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। अघि माथि हामीले सिता पाईला काठमाडौँबाट धुनीबेसी नगरपालिका धुनीबेसी मात्रै भनेका थियौँ। धुनीबेसी नगरपालिकाको धार्के भन्ने ठाउँमा पुग्नलाई सिता पाईला काठमाडौँबाट 24 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। त्यसैले हामी धार्के पुऱ्याएर छोड्छौँ यहाँलाई। सबभन्दा छोटो र सबभन्दा सुरक्षित पनि मानिन्छ यो बाटोलाई र यसमा सबै पुरै पिच भएको छ, पिच छ। कतै कतै अलिअलि बिग्रेको भन्दा बाहेक सबै ठाउँमा पिचै पिच रहेको छ। निकै सलल राम्रो बाटो छ। धार्के धादिङ जिल्लाको धुनीबेसी नगरपालिका अन्तर्गत पर्दछ। उता नौबेसी काठमाडौँबाट झर्दा पनि त्यहीँ पुगिन्छ, धार्के नै पुगिन्छ भने यता सिता पाईला काठमाडौँबाट यता भीमढुङ्गा हुँदै जाँदा पनि यही ठाउँमा पुगिन्छ। र यहाँ पुग्नका लागि भीमढुङ्गा काठमाडौँबाट जानलाई 6 किलोमिटर दूरी कम हुन्छ भन्ने जानकारी पाइयो हामीले। नागढुङ्गाबाट यहाँ यात्रा गर्दै हुनुहुन्छ भने 6 किलोमिटर बढी यात्रा गर्नुपर्छ भने यो सिता पाईला काठमाडौँबाट धार्केसम्म पुग्नलाई 6 किलोमिटर कम अर्थात् 24 किलोमिटरको यात्रा गरेपछि धुनीबेसी नगरपालिका अन्तर्गत धार्केमा पुग्न सकिन्छ। यो बाटो प्रयोग गर्दा अर्थात् सिता पाईला काठमाडौँबाट धार्केसम्म जाने बाटोमा अरू त आनन्ददायी छँदैछ, प्राकृतिक सुन्दरताले भरिपूर्ण त छँदैछ, बाटो पिच त छँदैछ, त्यसको अलावा निकै जामको सामना गर्नु पनि पर्दैन। निकै कम जाम हुन्छ यतातिर फटाफट मात्रै चलिन्छ। बेलुकाको समयमा भने केही जाम हुन सक्ने सम्भावना छ, तर दिउँसोको समयमा यस राजमार्गबाट कुनै पनि जामको सामना गर्नु पर्दैन। त्यसैले यहाँ ढुक्कसँग यस यात्रा गर्न सक्नुहुन्छ यो बाटोबाट। यात्रा तपाईँहरूको पनि शुभ रहोस्, यात्रा गर्नुहोला।
साथीहरू, हामी धुनीबेसी आइपुगेका छौँ। धुनीबेसी पार्क भन्ने यहाँ लेखिएका छौँ। यो अगाडि साइनबोर्ड देख्न धुनीबेसी पार्क लेखेको छ, नेपालको झन्डा फरफराइरहेछ। भित्र त हामी छिर्दैनौँ होला, यतापट्टि सिधै तल हामी धार्के जान्छौँ, धार्के जानेछौँ। धार्के जाने क्रममा यहाँ धुनीबेसी पार्कमा आइपुगेका छौँ। हेर्नुहोस्, धुनीबेसी नगरपालिका अन्तर्गत पर्दछ, नगरपालिकामा पर्छ। अमले चौर धादिङ भन्दो रहेछ यो ठाउँलाई। यहाँ साइनबोर्ड देख्नु होला, धुनीबेसी नगरपालिका, धुनीबेसी पार्क, धुनीबेसी नगरपालिका वार्ड नम्बर 5, अमले चौर भन्ने स्थान हो यो पार्क। यस्तो रहेको छ, घुम्न आउन सक्नुहुन्छ, निकै सुन्दर रहेको छ। हेर्नुहोस् यसरी धुनीबेसी नगरपालिका वार्ड नम्बर 5 अमले चौर रहेछ यो। यस्तो छ परिदृश्यहरू, साथमा रहनुहोला। साथीहरू, हामी सिता पाईला काठमाडौँबाट आएका थियौँ। अहिले धार्के आइपुगिसक्यौँ। धार्के अथवा नौबिसे पनि भनिन्छ यसलाई, धार्के बजार। यहाँ चाहिँ यस्तो बाटो रहेको छ। यताबाट यो कारहरू आइरहेको बाटोबाट हामी आएका थियौँ। यताबाट मेन हाइवे हो यो सिधै गयो भने उता नागपुर बाटो हो। यहाँबाट यता नारायणघाटदेखि लिएर गोर्खा मनोकामना जाने बाटो यो हो। यहाँहरूलाई स्वागत गर्छौँ। यहाँबाट यस्तो हो, यो बाटो हामीले आइरहेको छौँ। साथीहरू, तपाईँहरू नचुकिनु होला। यताबाट यहाँ नारायणघाटतिरबाट आउनु हो भनेदेखि यताबाट यता यस्तो बाटो छ, जो बाटो यहाँ अप अप देखिन्छ र यहाँ साइनबोर्ड राखेको छ। साइनबोर्ड हेर्न नबिर्सिनु होला। सिता पाईला काठमाडौँ जाने बाटो 24 किलोमिटर। सिता पाईला काठमाडौँ 24 किलोमिटर राम्रो बाटो हेर्न सक्नुहुन्छ। यसरी आउनु होला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु साथ सपोर्ट गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अर्को भ्लगमा भेट्ने बाचा गर्दै
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। काठमाडौँ सितापाइलादेखि धार्केसम्म जम्मा 24 किलोमिटरको यात्रा गरेपछि पुग्न सकिन्छ।